बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
ओइ चम्पा, छिटो गर्नु। ओइ चम्पा,
ला हो र चमेली, अब कता जाने?
हेर केटी, मुनाले देख्यो भने त बर्बाद हुन्छ। अहिले यता लुक्नु, यता आउँदैछ। धन्न देखिन, देखेको भए बर्बाद हुन्थ्यो। ओइ चम्पा, बोक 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 बोक।
लु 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 चमेली, म त बोक्नु सक्दिनँ।
ए राख राख राख।
अब त मैले बोक्नै सकिनँ त चमेली, के गर्ने अब?
खै के गर्ने गर्ने अब, तैँले पनि सकिनस्, मैले पनि सकिनँ।
अब के गर्ने त, केही आइडिया लगा न त।
किन टेन्सन गर्छस् केटी, मसँग अर्को पनि एउटा उपाय छ नि।
के उपाय छ त, छिटो गर्न त, अहिले यहाँ मान्छेले देख्यो भने बर्बाद हुन्छ।
एकजना मान्छे मैले चिनेको छु,
को हो त त्यो मान्छे?
चतुरे डन।
कहाँ छ त्यो चतुरे डन? बोला हालौँ न त।
ल म फोन गर्छु।
होइन चमेली, फोन लागेन, छिटो गर्न।
लाग्यो लाग्यो। हेलो,
हेलो,
ए चतुरे डन,
हजुर,
तपाईँ कहाँ हुनुहुन्छ?
म हारीगाममा छु। तपाईँ को बोल्नु भएको?
म चमेली बोल्दैछु।
अनि के काम पऱ्यो त?
तपाईँ यहाँ झट्टै आउनु पर्यो।
अनि कुन ठाउँमा?
कहाँ भन्ने, यो बाँस डाँडामा।
ल ल, म आइहालेँ।
ल ल, छिट्टै आउनु है।
ल हुन्छ। हो, मलाई त यहीँ बोलाएको थियो, कहाँ पो गएछन् त?
ए चतुरे डन, तपाईँ आइपुग्नु भयो?
ल म आइपुगेँ, किन बोलाएको तिमी?
ए भनेपछि उहाँ नै हो चतुरे डन भनेको चमेली?
अँ, मैले भनेको मान्छे उही हो त।
खासमा कुरो के हो?
कुरो के हो भने नि चतुरे डन,
लु लगिहालौँ।
छोरा एक्लै के गर्दैछ को नि? बाबु, ल यता पनि छैन, कहाँ गएछ? यता छ कि? कहीँ पनि छैन, बाहिरतिर छ कि? बाबु, अल्ला, बाबु, अल्ला, बाबु, बाबु।
किन कराउनु भएको मुना?
ए तपाईँ पो, म जङ्गलमा दाउरा खोज्नु गएको थिएँ बाबुलाई नभनिकन। अहिले घरमा आउँदा त मेरो बाबु नै रहेनरहेछ। हेर्नुहोस् न, अब कता खोज्नु जानु होला?
अनि तपाईँले किन नभनी जानुभएको त? भनेर जानु पर्दैन थियो त?
अब यसरी निस्किन्छ भनेर के थाहा, अब घरबाट कहिले एक्लै बाहिर निस्किँदैन थियो, त्यही भएर नभनिकन गएको नि।
बा तपाईँलाई पो खोज्न कतै गयो कि?
खोइ कहाँ चाहिँ गयो होला र? उसले यो गाउँमा चिनेको मान्छे कोही त छैन। त्यही पुतली नानीलाई चाहिँ चिनेको थियो, त्यहाँ त गएन होला।
बा त्यतै पो गयो कि? तपाईँले पनि सँगै लिएर जानु पर्दैन थियो त? हेर्नु मुना, यो सब तपाईँको कारणले भएको।
अब त्यस्तो हुन्छ भनेर मलाई के थाहा, कहाँ चाहिँ गयो होला मेरो बाबु? हे प्रभु।
अब सधैँभरि एकै नास त हुँदैन नि मुना, अब सुर्ताएर हुन्छ र? अब यतै कतै गएर खोजौँ, अहिलेको जमाना ठिक छैन। त्यही माथि पनि अहिले भुरा चोरको बिगबिगी छ भनेको सुनेको छु मुना। बा भुरा चोरले नै पो लगो कि? एकचोटि गएर खोज्ने पो हो कि?
जान त जानु, कहाँ चाहिँ जानु होला? चिनेको भनेको कोही पनि छैन। लौ न नि, के आइलाग्यो नि।
तपाईँ चाहिँ यहाँ रुँदै बस्नु, म चाहिँ खोज्न गएँ।
पर्खिनुहोस् न, म पनि जान्छु। म एक्लै चाहिँ कहाँ जानु र?
यहाँ घर रहेछ, यसो सोधी हेरौँ न मुना है।
सोधिहेरौँ न।
दिदी,
हजुर।
तपाईँले यसो बच्चा देख्नुभयो एउटा सानो? देख्नु भएन? ठिकै छ त, देख्नु भएन होइन, यसो गएर अरूलाई सोधौँ न त।
त्यहाँ एकजना दाइ हुनुहुँदो रहेछ, उहाँलाई सोधिहेरौँ न एकचोटि। दाइ,
हजुर।
एउटा बच्चा तपाईँले यता कतै देख्नुभयो?
खै बहिनी, मैले त कुनै बच्चा देखेको छुइनँ त।
ए ल ल, त्यसो भए।
दिदी।
हजुर।
यसो सानो 8-9 वर्षको बच्चा देख्नुभयो तपाईँले यता कतै बाटोमा?
अह, मैले त कसैलाई देखिनँ त।
ए ल ल दिदी, हुन्छ हुन्छ। मुना, यतातिर त कसैले देखिन मात्रै भन्छन्, अब कता जानु खोज्नु?
अब पुतली नानीकोमा जाउँ न। बा पुतली नानी गएर खेल्नु पो ल्याएको छ कि?
ए नरुनु न, कति रुनु हुँदो रहेछ हौ, कहीँ जाँदैन त, भेटिएला नि त, यतै कतै होला।
कसरी नरोई बस्न सक्छु र हजुर? मेरो लागि भनेको त्यही एउटा छोरा मात्र त हो नि, त्यो छोरा पनि हराएपछि कसको लागि बाँच्नु र हजुर? भन्नुहोस् त।
ए कहीँ पनि जाँदैन के, यतै कतै भेटिहालिन्छ नि, पिर नगर्नु न।
पुतली नानी।
हजुर। मुना आन्टी, तपाईँ कहिले नआउने मान्छे आज कताबाट आइपुग्नु भयो?
पुतली, त अल्ला आएको छैन, तिमीले यता कतै देखेनौ?
अल्लालाई त मैले कतै देखिनँ त आन्टी। आउनु न, यतै बसेर कुरा गरौँ। आन्टी, घरमा अल्ला छैन र? हाम्रोमा त कहिले आउँदैन त।
खै नानी, अल्ला बाबु आज घरमै छैन, बिहानदेखि खोजे खोजे छौँ, अहिलेसम्म पनि भेटिएको छैन। हामी त यसो तिम्रो घरमा आएको छन् कि भनेर आएको।
चम्पा, अब यति गरेपछि त भाग्दैन होला नि। मुना त पानी बिनाको माछा जस्तै छटपटाइराखेको होला, हैन? अब हुन्छ खेल सुरु। चम्पा, हिँड्छौँ। चतुरे डन। तपाईँ यहाँ यसलाई रुङ्दै गर्नु, यो कुनै पनि हालतमा भाग्न सक्छ। हामी जाउँ।
यो कुरा म बुझ्दैन।
आन्टी, अल्ला कहाँ गयो होला त? कहिले घरदेखि ननिस्किने मान्छे।
खोइ नानी कहाँ गयो? म त तिम्रोमा आएको छ कि भनेर आएको।
के आएको छौ कि भनेर आएको, अनि दुईजनै आएको छौ त।
किन आउनु भएको भने मम्मी, अल्ला घरमा छैन अरे।
त्यस्तो होइन बहिनी, यसो साथीको नाताले यता आएको छ कि भनेर आएको थियौँ हामी।
कोहीले चाहिँ आउँथ्यो र तिमीहरूको छोरा यता?
जाऊँ न, अब यतातिर पनि रहेनछ, कतै जङ्गलतिर पो गएको छ कि। अस्ति घाँस काट्न गएको थियो, बा गुलेली बोकेर त्यतै पो गयो कि।
त्यस्तै हुन सक्छ, गुलेली पनि हुन्थ्यो। जाउँ न त जङ्गलतिर।
छ चाहिँ तेरो छोरा जङ्गलमा। अब तैँले सारा संसार खोजे पनि तेरो छोरा भेट्दैनस्।
किन मम्मी, कहाँ चाहिँ गएको छ र भेट्दैन?
खै को नि त, के थाहा, हामीले देखेकै छैनौँ।
त्यही त, हामीले देखेको भए पो भन्नु। अनि पुतली नानी, तँ त बिरामी पो छस् भन्दै थियो त तेरो मम्मीले।
खै बिहान त भुँडी दुख्यो भनेर फत्राक फत्राक भइरहेको थिएँ, यसले त ठग पो गर्यो कि क्या हो।
कहाँ नाटक गर्नु र मम्मी, तपाईँले तातो पानी दिएपछि अलिक ठिक भयो। अनि यत्रो बेर कहाँ जानुभयो त? धामी लिन जाने मान्छे। अनि त्यही भएर बाहिर बस्दै थिएँ, मुना आन्टीहरू आइपुगिहाल्नुभयो।
दिदी, तिम्रो त घरमा यसो हेर्ने मान्छे छ नि, मेरो त दिदीले घर हेरिदिने मान्छे कोही छैन, म आउन नै पाउँदिनँ। के गर्नु र दिदी, आउँ भने एक दुई दिन त बसौँ न, मेरो नि घरमा कोही छैन, यसो गफसफ गरौँ दुःख सुखको। कोही छैन भने त ज्वाइँ त छ नि, अब गफ मिल्दैन हाम्रो छोरी मान्छेको जस्तो। बसौँ न है। छोरा लट्ठ भनेको यसो हाम्रो गफ सुन्ने खालकै छैन, उडान ठेउले पैसा आएको छ के त्यसले त।
नानी बहिनी, मेरो त घरमा कोही पनि छैन, एउटा नाति छ, कता गयो होला, के गर्यो होला। के गर्नु बहिनी, मेरो घरमा नि बिजोग छ, कसले के भन्छ, कसले एउटा त्यो घर कसैले रुङ्दैन, बिजोग छ। म त धेरै त बस्दिनँ, म त जान्छु।
बस न बस दिदी, भोलि पर्सि जाँदाखेरि म मदनलाई पुर्याउनु पठाउँछु नि, घरैमा पुर्याएर आउँछ।
कहिले आउँछ रे छोरा, म देख्दिनँ त बहिनी। के गर्नु नानी, मेरो त घरमा हल्लापत्रै हुन्छ, बसिरहँ भन्यो भने नहुने।
कहीँ कतै गएको छ कि मेरो छोरा आउँछ नि, एक दिन काम गर्नु गएको छ होला बा कतै, एक दिन आउँछ। मेरो घरमा म पुर्याउनु जाउँ भने घरमा बिजोग छ दिदी, म छोरा आएपछि पुर्याउनु पठाउँछु नि, हतार नगर न, छोरा आउँछ त बसिदेऊ।
आमा, के
गुनगुन गुन गर्दै हुनुहुन्छ हौ।
ए मरिचे नानी, कताबाट आयो त नानी? यतिका दिन पछि आयो त, कसरी सम्झ्यौ नि? म त बाटो बिर्स्यौ कि भनेको त बिर्सेको रहेनछौ त, सम्झना त रहेछ बिचरालाई।
कहाँ बिर्सिनु र आमा, मैले बाटो बिर्सिनु त मै मर्नुपर्छ। अनि मदन खोइ त आमा?
को नानी हो बोल्ने, मैले चिन्न सकिनँ।
को हुनु र दिदी, मेरै मदन छोराको साथी हो नि। खोइ नानी, बिहानदेखि घरमै छैन, यता मरिचे बाबुकोतिर आएन पो, कहाँ गयो होला यो केटा? एकैछिन घरमा बस्दैन मेरो छोरा, साह्रै बेगारी भयो, कता कता कुद्छ कुद्छ। यसो बाबुआमा बुढाबुढी छ, उनीहरू नि हेर्दैन।
ए ल ल आमा, बा पर पसलतिर गएको छ कि यसो हेरेर आउनु पर्यो।
ल ल हेरेर आऊ बाबु, त्यतैतिर पो गयो कि।
साउनी।
हजुर हजुर भाइ, किन होला?
मदन यतातिर आएको छैन साउनी?
खै मदन भाइ त आउनु भएको छैन त भाइ।
ए मदन आयो कि भनेर आएको थिएँ।
छैन नि भाइ आएको।
ल ल साउनी, त्यसो भए गएको ल म।
गइहाल्नु नि र, केही पनि नखानु नि आज?
खोइ के खानु र साउनी, साथी पनि कोही छैन, भरेतिर आउँछु ल।
ल ल भाइ।
अनि मदन रहेछ त नानी पसलमा?
खोइ आमा, पसलमा गएको रहेन रहेछ, कहाँ गयो होला र?
खोइ कहाँ गएको मलाई पनि थाहा छैन, यसो भात खान नि आउँदैन एउटा भएको छोरो पनि।
खोइ पाहाडतिर गयो कि आमा? ल ल आमा पनि गयो ल।
ल ल नानी, यसो विचार गर है त्यता। पर मुनाकोतिर पो मेरो छोरो गयो कि। दिदी म एकछिन पुगेर आउनु पर्यो, यहाँ बस्दै गर है।
ल ल।
मुना, ए मुना, घरमा त होइन कोही छैन त, चम्पा पनि यहीँ बस्छ, कोही पनि छैन त आज त, कहाँ गएछन् हौ यिनीहरू? चम्पा, ए चम्पा।
हजुर। किन माम?
घरमा त कोही छैन जस्तो सुनसान छ त नानी, कता गएछन् हौ?
कहाँ जानु र माम, पारी चमेलीकोबाट भर्खर आएको।
अनि मुना नानी पनि कता गएछ? हाम्रो मदन पनि घरमा छैन।
माम यतै आएर बसेर कुरा गर्नु न। खै माम, मुना र मदन त पहाडीतिर जाँदै थियो, बस्नु।
कहाँ चाहिँ गएको अरे त नानी, सोध्यौ न?
खै मुनाको छोरा अल्लाह हरायो अरे, तपाईँलाई थाहा छ?
ए कहिले हरायो त, के भन्छन् हौ यी चम्पा?
हो माम, मुनाको छोरा हरायो भनेर गाउँभरि खोज्दै हिँड्दै थियो मुना र मदन भएर।
होइन, कहाँ चाहिँ गयो होला त? हिजो मात्रै नानीले भात खानु पाएको छैन भनेर यसो चामल माग्न आएको थियो त्यो मुना नानी, के गर्छ होला, कता गयो होला? ल नानी कता गयो होला त, बिचराको एउटा छोरा भएको पनि। राम राम राम। ल ल चम्पा, म गएँ, भेटाउँछ कि भेटाउँदैन, बिचराको नानी कहाँ गयो होला नि?
ल ल
भरेतिर म नि यसो विचार गर्न आउनु पर्यो।
ल ल माम।
चतुरे दान बाहिर निस्किनु त।
किन फेरि के भयो?
के हुनु र, मुना र मदन जङ्गल जाँदैछन् बच्चा खोज्नुलाई। उनीहरू पुग्नुभन्दा पहिले हामी पुगेर उनीहरूलाई आक्रमण गर्नुपर्छ।
ल ठिकै छ नि त, उनीहरूभन्दा अगाडि म पुग्छु नि त।
हैरान भइयो त हौ।
अल्लाह! बाबु!
अल्लाह अल्लाह।
यो जङ्गलमा पनि मेरो बाबु छैन, कहाँ चाहिँ गयो होला?
खै कहाँ चाहिँ गयो होला त मुना? न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
हे प्रभु, मेरो छोरालाई कहाँ चाहिँ पुर्याइदेऊ, छिट्टै घर फर्काएर ल्याइदेऊ है।
मुना, तपाईँ यसरी निराश नहुनु न, आफूले आफूलाई कन्ट्रोल गर्नु न। ल जाउँ मुना, यतातिर एकछिन खोजौँ, भेटिएन भने गाउँतिरै जानुपर्छ। मुना।
सुन्नुहोस् त हजुर,
किन मुना, के भयो?
पछाडिबाट कस्तो चाल दिइरहेछ, मलाई कस्तो डर लागिसक्यो।
के छ र त्यस्तो? नडराउनु न मुना, म छु त साथमा।
होइन हजुर, अब हामी एकैछिन पनि यहाँ नबसौँ, अब हामी गाउँतिर निस्क्यौँ होला।
ठिकै छ नि त मुना, तपाईँ नै यसो भन्नुहुन्छ भने जाउँ न त गाउँतिरै, गाउँतिरै गएर खोजौँला। के भयो, किन कुदेको, किन आत्तिएको यसरी?
यहाँबाट चाँडै जाउँ न, छिटो हामी निस्किहालौँ।
होइन, के चाहिँ छ यहाँ, के छ र? खै केही छैन त।
होइन मदन, त कहाँ पुगेर आएको? अनि साथमा त मुना दिदी पनि हुन्छ त। तँलाई कति खोजेँ कहीँ भेटिनँ, त्यसैले म घर फर्केको।
खै के भन्नु र मरिचे तँलाई, यहाँ मुनाको छोरा हराएर कति टेन्सन भएको छ। कता कता खोजिसक्यौँ, कहीँ भेटिएको छैन।
अनि हिजो मुना दिदी र म त सँगै दाउरा खोज्नु गएर सँगै छुटेको होइन, अनि कहिले हराएछ?
हो भाइ, तिमी र म यहाँबाट छुटेर गएपछि म घरमा जाँदाखेरि छोरै थिएन। मैले कति कराएँ, कति खोजेँ, कतै पनि बोलेन। त्यही बेलामा मदन आइपुग्नु भयो, त्यही भएर हामी दुवैजना गएर खोजेर आएको नि। खोज्दा खोज्दा हैरान भइसक्यो, थाकिसक्यो भाइ, अब के गर्नु होला?
दिदी तपाईँले के गर्नु पर्दैन, तपाईँ घर गएर बस्नु, भान्जालाई खोज्ने काम मदनको मेरो भयो।
भाइ, मेरो छोरा भेट्न त भेटिन्छ होला नि।
हो मुना, मरिचेले ठिक कुरा गर्यो। तपाईँ घर गएर बस्नु, मरिचे र म अल्लाहलाई खोजेर ल्याउँछु।
ल ल हजुर, म छोरी घर गएको, म ढुक्क भएर बस्छु, मेरो छोरा खोजेर ल्याइदिनु है।
खै भेटिस् त तेरो छोरा?
यो त मेरो छोराको गुलेली हो। गुलेली त यहाँ रहेछ। यसको मतलब मेरो छोरालाई कसैले घरबाट उठाएर लगेको हुनुपर्छ। छोरा, त कहाँ छस्, के गर्दैछस्? त तेरो आमा भएकोमा चाँडै फर्केर आइज। छोरा, एकचोटि त आमा भनेर बोला न बाबु।
मुनाको छोरा हरायो भन्थ्यो, भेट्यो कि भेटेन होला? म एकछिन पुगेर आउनु पर्यो होला हौ, त्यता जानु पर्यो सोध्नलाई। घर आइपुग्यो होला। ए मुना नानी,
हजुर। ए आमा पो, यतै आएर बस्नु न।
ल ल नानी। अनि नानी छोरा हरायो भन्थ्यो त भेटायौ?
कहाँ भेटाउनु र आमा, जङ्गलतिर सबैतिर खोजिसक्यौँ तर कहीँ पनि भेटेको छैन। अहिले मदन र मरिचे खोज्नु जानुभएको छ, भेट्नुहुन्छ कि हुँदैन हो?
अनि तिमी चाहिँ कता गएको थियौ त नानी त्यो बच्चा हराउँदाखेरि?
कहाँ जानु र आमा, तपाईँकोबाट आएर खानासाना पकाएर मैले पनि खाएँ, छोरालाई पनि खानु दिएँ। त्यसपछि म जङ्गलतिर गएको दाउरा लिन, आउँदाखेरि त छोरै घरमा रहेन।
अनि कहाँ गयो होला त नानी? कसले लग्यो होला त नि बिचरा बालकलाई?
खोइ आमा, म त जिन्दगीमा हार खाइसकेँ। अब भएको त्यही एउटा सबै थोक भनेको मेरो त्यही छोरा थियो, त्यही छोरा पनि गुमाउनु पर्यो भने म कसको लागि बाँच्नु र?
त्यसो नभन न नानी, मदन र मरिचेले खोजेर ल्याइहाल्छ नि, भेटिन्छ, धेर सुर्ता नगर्नु।
खोइ आमा, भेट्नु भयो भने त ल्याउनुहुन्छ होला नि, भेट्नु भएन भने त?
भेटिहाल्छ नि, चिन्ता नगरी बस न नानी, खोज्नु गएकै छन् आखिरी, लाठीहरूले ल्याउँछन् होला।
खोइ आमा, बाबुको गुलेली त मैले बाटोमा भेटाएँ। यो गुलेली भेटाएको अनुसार त मेरो छोरालाई कसैले घरबाट उठाएको हुनुपर्छ।
कसले त्यसो गर्नु सक्छ होला त नानी? को होला अपराधी त्यस्तो अबोध बालकलाई अपराधीहरू? ल ल नानी, चिन्ता नगरी बस, म गएँ है लागेको अब घरतिर।
ल ल आमा ल। ए भगवान, मेरो छोरालाई चाँडै भेटोस्, बिन्ती छ।
मदन खोइ त कहीँ भेटिन त, अब कहाँ खोज्ने होला? खै मुनालाई के जवाफ दिनु?
नाति न मरिचे बस, जसरी भए पनि खोजेर घर फर्किने भनेको, खोइ भेटिएला जस्तो छैन।
खोइ मदन, मलाई पनि भेट्ने जस्तो लाग्दैन, तँलाई के लाग्छ? ल केटा, अब चाहिँ जाउँ, सके पनि मरो।
जाउँ त जाउँ।
मुना दिदी, ए मुना दिदी,
ए मरिचे भाइ, अनि मेरो बाबु भेट्यो त?
खै मुना, कतै पनि भेटिएन, धेरै ठाउँ खोजिसक्यौँ, खोज्दा खोज्दा रातै परिसक्यो।
मुना दिदी साह्रै तिर्खा लाग्यो, खोइ चिसो पानी खाऊँ न।
ल ल भाइ, म पानी ल्याइहाल्छु नि, यतै आएर बस्नु न।
ल मरिचे पानी।
खानुपर्छ पानी त, खानुपर्छ।
अनि चम्पा छैन यता, कता गएछ?
खोइ त्यतै पारी चमेलीकोतिर गएको होला नि, एकछिन त घरमा बस्दैन, कसको कुरा के कुरा लाउनु त्यता गइहाल्छ। मेरो छोराहरू त म कति निराश छु भने उनीहरू कति खुसी छन्।
खुसी त भइहाल्छ नि दिदी, उनीहरू दुनियाँको कुरा काटेर दुनियाँको दुःख देखेर हाँस्ने मान्छे, त्यस्तोहरूलाई के भन्नु र?
खै होला पनि हौ, हामीलाई जति काम गर्दा नि पुग्दैन, उनीहरू कामै नगरी गर्दा पनि पुगिरहेको छ। त्यही पनि विदेशीको बुढीहरू खाना लाउन पुगि नै हाल्छौँ, केमा टेन्सन छ र?
त्यो त हो, उनीहरूसँग धन सम्पत्ति टन्नै छ, उनीहरूलाई के हो खाँचो छ र?
अनि मुना, मैले सुनेको तपाईँ र तपाईँको श्रीमान बीच सम्बन्ध राम्रो छैन अरे, हो?
होइन मदन, तपाईँलाई चाहिँ यो कुरा कसले भन्नु र?
कसले भन्नु र मुना, मलाई मेरै आमाले भन्नुभएको नि।
ए भनेपछि कुरा त यस्तो भयो, मलाई त केही थाहा छैन त।
अब मलाई त थाहा थिएन, तँलाई झन् कसरी थाहा हुन्छ हौ केटा?
मलाई नराम्रो सम्बन्ध छ भनेर के थाहा त?
हो नि भाइ, हाम्रो सम्बन्ध विच्छेद भएको वर्षौँ दिन भइसक्यो, तर अहिलेसम्म पनि राम्रो छैन। ए यस्तो कुरा छोडिदिउँ, मैले बिर्सिसकेको, फेरि याद दिलाउनु नखोज्नु भयो। भएको एउटा छोरा कहाँ गयो कता गयो केही थाहा छैन। यसरी तडपाएर बाँच्नुभन्दा त बरु मलाई सिधै मारिदिनु नि। हे भगवान्, कतिसम्म खेल खेल्दा रहेछस् हेर्छु।
भगवान्लाई के दोष दिनुहुन्छ र मुना? आफ्नै शत्रुहरूले गरेको हो कि? तैपनि शत्रु खोज्न टाढा जानु पर्दैन भन्छन्।
खोइ मदन, मेरो त्यस्तो निर्दय शत्रु को होला र? मेरो लागि त शत्रुको शव पनि छैन जस्तो लाग्थ्यो।
को हुन् ल मुना दिदी? त्यही चम्पा र चमेली त होला नि, तिनीहरू बाहेक को छ र? मलाई त्यस्तै लाग्छ।
मरिचे!